हेलो हेलो, गुड मर्निङ, नमस्ते। आज चाहिँ हामी कहाँ गएको रे?
केराबारी भाइरल प्लेस
केराबारी भाइरल प्लेसमा जाँदैछौँ।
सिधुबारी।
म चढ्ने घोडा रेडी हुँदैछ। अब अर्को गाईहरूको अर्को छ।
हामी चाहिँ आज अहिले 8 बजिरहेको छ। बिहानै हामी घुमेर आउने भनेर हामी यहाँ घरबाट सबैजना छोराहरूसँग घुम्नुलाई रेडी। हामी अब जाँदैछौँ धरान 3 कुनेदेखि लिएर पानमारा इन्ट्री हुन्छौँ। पानमारादेखि केराबारी घुमेर हामी रिटर्न हुन्छौँ। गाइज, हाम्रो भ्लग लास्टसम्म हेर्नु है, फन्नी अनि इन्जोय हुन्छ, एकदम इन्टरटेनमेन्ट हुन्छ है। Don't miss.
यो चाहिँ फेरि दुईजनाको हो।
गरिहाल्छौँ नि
यो चाहिँ रेडी हुँदैछ।
बाबु।
गो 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 अरे।
गो
लुसी बाई बाई। भित्र बस, भित्र, यसलाई भित्र राख है। हाम्रो यात्रा सुरु भयो, यसरी जाँदैछौँ हामी।
दिवाङ भागेमा छ भने त भाइ उयो हुन्छ।
अनि कति बेला टर्निङ पोइन्ट आउँछ त्यो त अनि
बाहिर
हर्क साङपाङको गाडी चढ्नु भयो।
श्रमदान जाँदैछ नि।
श्रमदान जाँदै गरेको गाडी। अहिले चाहिँ हामी भोटे पुलमा पुग्यौँ। यो चाहिँ भोटे पुल हो। यहाँनिर चाहिँ हामी हाम्रो बाइकमा पेट्रोल हाल्ने हो। अब यहाँ शहीद मार्ग आउँदो रहेछ। शहीद मार्गदेखि चाहिँ लेफ्ट साइड छिर्नु पर्दो रहेछ पानमारा जानलाई।
यो इन्जिनियर क्याम्पस हो।
यता चाहिँ इन्जिनियरिङ कलेज। बाटो चाहिँ कस्तो राम्रो बनेको रहेछ। यस्तै छ उहाँ परसम्मै।
हर्कासाङकोले बनाएको, पछि बनाएको हो यो रोड। हामी यो बाटो जान्छौँ, अझै यो बाटै सजिलो लाग्छ,
यहाँदेखि दुईवटा बाटो जान्छ अरे, यता पनि जान्छ अरे। हामी चाहिँ यतादेखि राइटदेखि जाँदैछौँ।
यता चाहिँ सजिलो लाग्छ मलाई। यो चाहिँ नवज्योति स्कुल हो, यो पनि पुरानो स्कुल हो।
नवज्योति स्कुल
3 कुनेमा छ।
तिनकुने आयो।
यही हो, बनाएछ रोड यहाँ पैसा
रक्सीको फ्याक्ट्री
चालु छ कि छैन त्यो चाहिँ थाहा छैन, तर
कुन रक्सी रहेछ त यो?
भोड्का
ए
यो नि किराँत र यहाँ यो खाएको यहाँनिर उयोहरू छ। यहाँ चाहिँ एउटा माङखिम माङखिम यस्तै हो दाबे गर्दाखेरि माङखिम भन्ने एउटा रेस्टुरेन्ट छ यहाँ। राईहरू त्यस्तो दामी बबाल सेकुवा पाउँछ खानेकुराहरू।
हेरेको छु मैले उयोमा, युट्युबमा हेरेको छु।
माङखिम यो अहिले क्लोज
यहाँ चाहिँ शीतल रहेछ यो, उतापट्टिको भन्दा नि यहाँ शीतल रहेछ है, चिसो भयो।
एकदम शीतल हुन्छ यहाँ त, जाडो हुन्छ त पुरै। अहिले भरे दिउँसो पनि कस्तो मिठो शीतल हुन्छ। रोड छ त थाहा छ नि पानमारा यही हो, यही बाटो।
थाहा छैन अहिले पानमारा हो। अहिले त गाइस हामी त एसीभित्र पसेको जस्तो भइरहेछ। यहाँ त चिसो कुल कुल भइरहेछ, ठन्डा।
अब काँसको फुलहरू आउनु थाल्यो है। सेउती खोला हो यो चाहिँ,
यो चाहिँ सेउती खोला
सेउती खोला पनि त केही बनायो
सिनो बनायो नि त, सिनो
जङ्गल।
गाडी। यता चाहिँ अलिकति बाटो ग्राभल रहेछ,
देखाउ न बाटो पनि। यो भत्केको के पछि, पहिला राम्रै थियो, पछि भत्केको गाडीहरू धेरै हुँदैन,
पानी परेर होला हौ।
गाडी पनि धेरै हुन्छ क्या। यस्तो छ
सेउती पुल आयो, सेउती खोला।
तल धरानको सेउती पुल देउराली ढुङ्गाबारी, देउराली ढुङ्गाबारी धरान 5 बागलुङको धरानको
भएपछि बनेको रोड रहेछ गाइज यो चाहिँ।
मेन्टेन चाहिँ भएको पहिला पनि थियो, तर राम्रो चाहिँ मेन्टेन पछि भएको। यो सुनसरी जतिखेरसम्म सुनसरी जिल्ला आउँछ त्यहाँसम्म यो पिच यत्तिकै जान्छ। राख न त्यो यहाँबाट।
यो चाहिँ फल बेच्ने रहेछ। खोला बग्दैछ, पानी पर्दैछ कि के हो, धमिलो छ त खोला त।
मालपोत कार्यालय
धरानको मालपोत कार्यालय
धानबारी देखाउनु, बानमाराको धान, बानमारी चामल भनेर भन्छ, बानमारी चामल भनेर छ भने आउनु पर्छ है पर बारीमा।
फेमस हो। कुकुरले के गर्दैछ, आची गर्दैछ र लाजै बिना बाटोमै।
गोर्खालिया
केरा घारी केरा बारी केरा घारी केरा बारी आयो है, केरा केरै खाइरहेको आँप रहेछ, केरा रहेछ।
केराबारी बानमारा केराबारी त पर्ख त मोरङको त केराबारी त यता सुनसरी हो। के ड्रागनको खेती छ क्या, यतापट्टि क्यामेरा यतापट्टि लैजाऊ न, यतापट्टि ड्रागन ऊ क्या, ड्रागनको खेती क्या छैन रहेछ अहिले।
ठुलो सरले बोलाले ए ड्रागन के टिप्नु आएको पहिला हो? कस्तो सिधै छ नि, अलिअलि पनि छैन।
यस्तो गरेर खिच न।
बुढी खोला पुल आयो।
यसपालि चाहिँ यहाँ कमलको फुल ऊ फुलिरहेछ, ऊ कमलको फुल ऊ पर
के रोपेको होला यो
यहाँदेखि बिउ लगेको मऱ्यो। यहाँदेखि सबै गर न, यहाँदेखि।
गाइस हेर्नु त कस्तो राम्रो सिरुघारी, सिरु फुलेको।
वाउ, यहाँ बिचमा राख, यहाँ बिचमा राख।
कस्तो राम्रो देखियो। यहीतर्फ हो।
अब चाहिँ मोरङ आयो क्या।
बाटोमा हेर हम्स देख्दै छैनस्।
धानबारी यो गीत लगाएर यो घाँसले पनि जिन्दगी पाएको होला कि लाग्दैछ। पहिला कसले खिच्थ्यो र यो टिकटकले नै हो।
टिकटकमै त अनि सबै भाइरल बनाउने। डाले खोला पुल। दसैँको लागि सरसफाइ, बाटो सरसफाइ हुँदै रहेछ।
बस्ने जानु सबै बनाउनु भएको छ।
परेन मलाई त त्यसरी, तर फ्रन्ट क्यामेरा नसक्दो रहेछ। म जतिकोमा आँट छैन, मिलियन मिलियन भाइरल भइसक्यो, के गर्नु। अब सुरु हुन्छ ल, अफ गरेर अन गर। मेन हाम्रो डेस्टिनेसन, अब हाम्रो डेस्टिनेसन पुग्दैछौँ र सुरु पनि भयो। तपाईँहरू देख्नु सक्नुहुन्छ सेतै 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 सेतै।
वाउ,
यही हो सबैभन्दा हामी केराबारी भाइरल पुल हेर्नु आउनु नै यही हो है। ल हेर्नुहोस्, यो चाहिँ सिरुबारी नहुँदा चाहिँ साउदी अरब जस्तो पुरै सुक्खा हुन्छ। अब यतिखेर चाहिँ रमाइलो सेतो उता रहेनछ, माथि माथिको यो अब चाहिँ सुरु हुन्छ। यही ए आधी मारेको रहेछ क्या। यहाँसम्म मारेकै रहेछ। यही हो सब पुल, यही हो केराबारी गाउँ। केराबारी बजार चाहिँ उ त्यो खदाम खोला भनेर छ नि टिकटकभरि, यही हो खदाम उयो लामो पुल छ। निलो निलो त्यो आकाश, चिसो चिसो यो बतास, खदाम खोला, खदाम खोला
कदम खोला आयो, कदम खोला।
देखियो क्या।
यो पुरा यस्तो ढाकेको थियो, मान्छेहरू कति डेली आएर जुटाएर गरेर कति काटेर पनि फ्याँकेछ। यो खोला पनि हेर्नु न गाइस, कति राम्रो। अब यहाँ हामी तल झरेर खेल्छौँ, टच गर्छौँ, हेर्छौँ, हेर्दै गर्नु होला भिडियो। हेर्नु न यस्तो पात छ, यस्तो राम्रो छ। यति बेला चाहिँ म मेरो साथीहरूलाई धेरै मिस गर्दैछु। मेरो साथीहरू भएको भए यहाँ कति धेरै रमाउनु हुन्थ्यो होला गाइस। यस्तो छ है। डेस्टिनेसन पुग्यौँ, फोटो खिच्यौँ, टिकटक बनायौँ होइन। अब फेरि तलतिर गएर हामी अब यो सिरो चाहिँ टचै गर्नुपर्छ, छुनुपर्छ अनि निहाल्नुपर्छ। त्यसको लागि चाहिँ तल झर्नुपर्छ। अहिले चाहिँ हामी भिडियो फोटो खिच्नलाई यहाँनिर पुलमा झरेको छौँ। यहाँनिर घोडा कि गधा हो यो? घोडा जस्तो छ, घोडा पनि रहेछ। यस्तो राम्रो छ। जाँदैछौँ।
यहाँ चाहिँ एउटा ठुलो पुल छ है, यहाँ दोकान थियो पहिला, छैन, एउटा चटपटै दोकान थियो।
गाइस लजायो।
ल जाऊ जा, यहाँ राख न, यहाँ कहाँ गएको दिवा? यहाँ
किन अपोजिट लगेको
यहाँ लाग्रे म यहाँ यहाँ।
फोटो खिच।
लु आऊ आऊ।
गाइस हेर्नु, मैले यति बुकी बनाएँ, कति धेरै छ यहाँ त। अस्ति अस्ति त झन् कति धेरै राम्रो देख्थेँ है, धेरै सकेछ कि यो दिउँसो त यहाँनिर मान्छे टिकटक बनाउनलाई यति मान्छे आउँछ गाइस। हामी त अहिले बिहानै छ, 8:30 9 बज्दैछ। यति फुलेको सानो सानो कति राम्रो।
अझै हेलमेटसँग पो आएको रहेछु म त।
कति सफा छ पानी त, तर यहाँ मात्रै।
खोला पारी मै माया लाउँदिन,
खोला पारी
मै माया लाउँदिन,
के थाहा छ नि? अब फोटो खिचिदियो, फोटो खिचिदियो नि।
खुट्टाले घोच्यो तल, खुट्टाले घोच्यो ढुङ्गा, खुट्टा लग्यो गर्दैछ ठुलो मम्मीले। दाजुले
ल खिचिदियो फोटो, खिचिदियो।
फोटो दिन्न नि फेरि। यस्तो गरिदिनु पऱ्यो जेन्ट्सहरूलाई।
दिउनुमा ट्यारो दिन्छु नि। अब के गर्नु? के गर्नु? बस्नु
त्यहाँको त गर न, नर लुगा सब गइहाल्यो।
बस्नु।
बच्चाले देख्दैन
बच्चाहरू चाहिँ त खिच्दैन,
सम्झिने नै बुढी भयो। यता के हो भने यता फोटो त्यहीँ त्यहीँ उहाँभित्र दियो, उठ, फोटो खिचिसके।
गाइस हामी पानीमा पनि खेल्यो, सिरुसँग पनि खेल्यो, फोटो भिडियो सबै खिच्यो। अब चाहिँ हामी लगभग लगभग हाम्रो चाहेको इच्छाहरू सबै पुरा भयो जस्तो छ। अब हामी बिस्तारै बिस्तारै लाग्छौँ। अब यस्तो राम्रो धान बारी, त्यहाँ सिरु सेतो, यता डाँडा काँडा, यस्तो राम्रो गाइस। अब हामी यहाँदेखि जान्छौँ। आउँदासम्मको भिडियो यति नै। अब जाँदाखेरि फेरि अर्को पार्टमा आउनेछ गाइज। कस्तो राम्रो देखिरहेछ हेर्नुहोस् त, प्रकृतिको सुन्दरता कति अपरम्पर छ, अपरम्परा। खदम खोला पुल।